हेलो, नमस्ते एभ्री वान, सबैजनालाई हाम्रो तर्फबाट गुड इभिनिङ।
यस।
आजको यो न्युजहरू सबैजनालाई थाहा नै छ होला। चैत्र १५ गतेको आज यो के भन्ने आन्दोलन, यत्रो राजा फर्काउ आन्दोलन सबैलाई थाहा नै छ होला।
आन्दोलन, आन्दोलन, राजा फर्काऊ आन्दोलन, को आन्दोलन।
कस्तो स्थिति भइसकेको रहेछ गाइज। हामीले त न्युज हेर्दा हेर्दा अब यही यो केमा फोनमा यताउता आइरहेको थियो।
फोनमा, यस, फोन, टिकटक, युट्युबहरूमा होइन हेर्दाखेरि जो समथिङ नेपालको पोलिटिकल डाइनामिक्स होइन चेन्ज हुँदैछ भन्ने कुरा चाहिँ अब सबैलाई थाहा छ होला, ब्याक टु ब्याक न्युजहरू कस्तो भएको छ।
सो त्यही सबैलाई थाहा नै छ।
सो आजको चाहिँ अब हामीले चाहिँ अनि ग्लिम्सहरू अब भिडियो आज टोटली अब इनफिल्ड जानुभएको रहेछ हाम्रो यहाँ जर्नलिस्ट ब्रदरहरू होइन, अनि उहाँहरूले चाहिँ इनफिल्डै देखाउनु भएको छ।
त्यही न्युजहरूको चाहिँ अब हामी पनि ग्लिम्सहरू अलिकति हेर्दैछौँ,
रेस्पेक्ट टु देम होइन, फर्स्ट अफ अल। सो अब आजको लाइभ इभेन्ट जस्तो टाइपको हामी हेर्दैछौँ, स्टिल हामी नगए पनि अब हामी जस कभरेजहरू हेर्दैछौँ।
हेर्दैछौँ।
सो है त, Okay let's start.
सो सँगै हेरौँ है त guys.
यतिखेर यो गोलीको ठोका पनि भेटिएको छ।
ओ my God, गोलीको
यो गोलीहरू आज प्रहार भएको थियो आन्दोलनमा।
त्यो बन्दुक पनि पड्केको रहेछ नि त होइन, चारवटा गोली रहेछ त।
देख्न सक्नुहुन्छ। यो सरलाई दिएँ मैले।
आफै आफै गाडी चलाएर अगाडि बढ्दै हुनुहुन्छ।
दुर्गाले यसरी तोडेको थियो तिमीको घेरा अरे।
निकै नै अप्रिय अवस्था देख्न सक्छौँ हामी।
ल के भएको यो चाहिँ?
यहाँ प्रहरीले अश्रु ग्यास चलाएको छ।
गाडी के अरे पुरै बल गाडी गयो त, दुर्गा पैसा होइन।
ओ my God, गाडी त खत्रै कुदाइदिनु भइरहेछ दुर्गा प्रसाईज्यूले त।
ओ डेन्जर, के अरे
यो तीन कुनेको सडक हो, तीन कुने क्षेत्र हो।
तिन कुने,
ए
उहाँ आफै आन्दोलनकारीहरूलाई
ए बोलाउँदैछ सबै, आऊ आऊ भन्दै।
आऊ आऊ भनेको रहेछ।
गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी
अनि गाडी चाहिँ किन यसरी कुदाएको त?
दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ।
खै कता गएको?
यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति
कहाँ गएर हो?
आऊ आऊ
देख्न सकिन्छ।
आम्मामा, मान्छे त
ठुलो मात्रामा
आऊ आऊ भन्दैछ।
धेरै नै उत्रेका रहेछन् है।
युवाहरूको उपस्थिति, प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ।
पुरै तिन कुनेदेखि अनि यो कहाँ बानेश्वर झन्डै हुन्छ। ए ऊ पुलिस भएको ठाउँमा आइपुगेको रहेछ।
प्रहरी घेरामा
ए त्यो बार लगाइरहेछ नि,
बार लगाएको होला नि पुलिस भएर।
प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ।
पुरा ढ्याक ढ्याक। पुरै ब्यारियर ओ ह्यान्डसेक गर्दैछ कोही।
हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ। यहाँ कसैले रोक्न सक्ने अवस्था छैन।
बल के हो,
त्यो हाँस्नु पनि के हाँस्नु
दर्शकवृन्द, प्रहरीलाई दुर्गा प्रसाईले पेलेर अगाडि बढिराख्नु भएको छ।
बल भयो, बल ल के पेल्दियो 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 गाडीले पेल्दियो, दुर्गा पैसाले पेलिदिइसक्यो है।
होइन, झ्याल के झ्याल लाउन
गाडीको चाबी
ऊ
खोज्दैछ क्या, ऊ लगाइदियो लगाइदियो।
खोज्न लागि परेको छ र दुर्गा प्रसाईले
ऊ
गाडी त बुलेट प्रुफै होला है।
प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ।
खै ल पेल्दियो पेल्दियो पुलिसलाई पेल्दियो दुर्गा प्रसाईले। त्यो बेरेर उता बानेश्वर जान खोज्यो होला।
त्यो ब्यारियर तोडेर के
उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ।
के के हो ए ल
तपाईँ देख्न सक्नुहुन्छ
सिधै फुट्यो,
गाडी नै
दुर्गा प्रसाईको गाडीलाई प्रहरीले
डेन्जरै भएको छ त, सही फुट्यो यार।
ब्याङ्क।
रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर Durga Prasai अगाडि बढ्नु भएको छ र यति बेला
ओ डेन्जर, ओ my God, यो त फिल्म जस्तो भयो यार।
अनि कहाँ गएको त फेरि जान
तीन कुनेको यो
खोइ बानेश्वर,
चाहिँ?
पुलबाट अगाडि बढिसकेको छ।
बानेश्वर मेरो विचारमा ऊ के अरे एसेम्ब्ली हल क्या त्यहाँको बिआइसिसी
यो दृश्य अगाडिपट्टि
ए बिआइसिसी हल अगाडि
के। फेरि साइड गयो, जता
प्रहरीका
यता।
जता पुलिस छ त्यता त्यता गइरहेको।
यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ।
ए
ओ यार डेन्जर डेन्जर डेन्जर, रेस्टले होला एकछिन।
हामी दृश्य देख्न सक्छौँ।
के भयो?
तपाईहरुले यो घरको दृश्य देखिराख्नु भएको छ। यो घरको सिसा एक
कहाँको घर
My
सिसा पनि
हो?
God,
सङ्लो छैन भने अहिले तपाईले यहाँको दृश्य यो अवस्थामा देखिसकेपछि यहाँ आगजनी पनि भइसकेको खबर हामीले प्राप्त
यो त प्राइम
आम्मामामामा,
गरेका छौँ।
डेन्जर हो त। यो त के हो, ब्याङ्क पनि रहेछ
यति बेला काठमाडौँमा रहेका सम्पूर्ण दमकलहरू परिचालन गरिएका छन्।
त्यस्तो त के उडिरह्यो?
तपाईले दृश्यमा
कता हो यो?
ए चरा पो रहेछ त्यो के?
देखिराख्नु भएको छ।
चोरा होइन नि, ब्याङ्कभित्रको पेपरहरू के के हुन्छ, रसिद हुन्छ नि, अब त्यो पाउँछ क्या।
ए पेपरहरू
कहाँ हो यो, कता? ए यो त उतै तिन कुनाबाट यतापट्टि साइड उतिर।
यस्तो भएको रहेछ यार। अब
बवाल हेर न गाडी।
पुलिसहरू हेर्नु त
ऊ भनिरहेको छ यता नआउनु भनिदिइरहेको छ,
एपिएफ
त्यो बेच्छु भन्दै त के चोर बवालै भएको रहेछ पुलिसहरू हेर नि आमा। ओ आगो,
आगो लाग्यो।
अवस्था निकै नै भयावह छ। प्रहरी र आन्दोलनकारी बीच झडप भइरहेको छ। राजा ल्याउनुपर्छ
ए यो को
ए यो त
भन्ने पक्षहरू
रहेछ?
पत्रकार हो।
भोजराज पत्रकार, के भोजराज नेपाली हो कि के भन्नु?
बीच यति बेला यो काठमाडौँको तीन कुनेमा भइरहेको झडपको अवस्था बारे रिपोर्टिङ
वा ऊ त फिल्डमै गएको रहेछ।
फिल्डमै रहेछ।
गरेर देखाइरहेका छौँ। घरमा राजावादी समूहले आगजनी गरेसँगै यो अवस्था निकै नै विकराल बनेको छ।
ओ ए आगो यहाँ डट डट
कस्तो घरै जलाइदिएको हेर्नु त।
तीन कुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्।
घर ऊ आगो।
आन्दोलनकारीहरूको दाबी छ कि त्यस घरबाट अश्रु ग्यासहरू फालेको कारणले गर्दा यसरी घर जलाउनु परेको भन्ने किसिमको दाबी आन्दोलनकारीले गरेको अघि सुन्न सकिन्थ्यो।
ए
अश्रु ग्यास त्यहाँबाट हानेको रहेछ नि त,
र यहाँ चारैतिरबाट ढुङ्गा
पुलिसले नै फालेको रहेछ।
फालेको रे भन्छन्।
बर्सिरहेको छ। जति बेला पनि हामीलाई लाग्न सक्छ, जे पनि हुन सक्छ।
ए
निकै नै ठुलो घटना घट्न सक्ने संकेत यहाँ देख्न सकिन्छ।
अनि त्यहाँ पुलिस कसो पुग्यो फेरि?
के भयो, के भयो, के भयो?
के हो?
ओ गड, के भएको?
ओ सेट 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 सेट, ढुङ्गा होला सेट।
गोली लाग्यो त होइन होला, ढुङ्गा सुङ्गा लाग्यो होला है। ओ my God,
oh no set.
अहिले यहाँ निकै नै
त्यस्तो भएको रहेछ है।
तिनकुनेमा यति बेला हामी छौँ, रणभूमि बनेको छ यति बेला तिनकुने।
हामी त आज थाहा नै पाइएन
तिनकुने यार मेन सभा हुने ठाउँ त हो नि यो।
न्युजमा।
एम्बुलेन्स घाइते, फेरि अर्को घाइते।
ओ गड,
भर्खर एकजना घाइते भइसक्नु भएको। ठुलो ढुङ्गाहरू बर्सिरहेको छ।
अनि बन्दुकको गोली बन्दुकै चलिसक्यो।
अँ
अल्सुर ग्यासहरू प्रहरीले
लु बन्दुक गयो गोली के हो?
बन्दुक फायर
फालेको फालै छ। प्रदर्शनकारीहरू मान्न तयार छैनन्।
ओ ओ के हो त्यो?
टिपेर यतै फालिदिए।
Tear gas.
फेरि उठाएर
अँ अँ यता के हो? उताबाट फाल्दा रहेछ नि। ए पुल,
उताबाट फालेर त आयो तल, अनि त्यो फेरि यताबाट समातेर उतै फाल्यो के ऊ हेर्नु न।
प्रहरीले यताबाट फालेको अल्सुर ग्यासलाई टिपेर प्रदर्शनकारीहरूले उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ।
ए टियर ग्यास उता फाल्यो, उताबाट फेरि यता फाल्थ्यो।
ओ my God, ढुङ्गा आयो।
ओ कतिवटा टियर ग्यास फालेर यार।
अल्सुर ग्यास नै यहीँ फालिदिरहेछन् यार।
आमामा डर लाग्दो। अब त्यही पनि डराउँदैन नि त
ओ अँ
डेन्जर यार। ए ढुङ्गा आयो।
यो त भक्तपुरमा बिस्किट जाँदा ढुङ्गा हाने हाने जस्तो भयो त यार।
भागको यार।
ऊ ऊ के हो?
गोलीको।
दर्शकबिन, तिनकुनेको आन्दोलन तितरबितर भएको छ, जनताहरूको घर जलेको छ। अहिले पनि देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको दमकल ल्याएर आगो निभाउनको लागि तयार परिरहेको छ भने यतिखेर प्रहरीले
ले त अन्त ल।
बिचरा कसको घर होला है,
यहाँ माइकिङ गरिराख्नु भएको छ। यो क्षेत्रमा नबस्दिनु होला, कर्फ्यू जारी गर्नको लागि यतिखेर प्रहरीले
ए कर्फ्यू स्टार्ट भयो भन्दै थियो।
कर्फ्यू लाग्यो।
निर्देशन कुरिराख्नु भएको छ। माइकिङ गरेर जनताहरूलाई घर जानु होला, यहाँ जे पनि हुन सक्छ भनेर भनिराख्नु भएको छ।
10 बजीसम्म कर्फ्यू छ अरे।
यति।
यस्तो भएको रहेछ। ओ my God, हामीलाई त न्युज मात्रै हेरिरहेको थियौँ है।
danger डेन्जर लाइभ लाइभ क्या त्यो जर्नलिस्टहरू त मान्नै पर्छ त्यस्तो ठाउँमा ढुङ्गा टियर ग्यास पनि कति पऱ्यो होला।
जान्छ उनीहरू है। आमामामा गड, गाह्रो रहेछ हेर्नु न।
जर्नलिजम पनि गाह्रो छ यार। तर आज त बवालै भएको रहेछ।
बवाल त्यत्रो जनता उर्लेको रहेछ हेर्नु न। आमामामा, ओ my God.
आज त बवालै भयो रहेछ, गोली नै चल्यो भनेपछि। इभन मैले त सुनेको त डेथै भएको छ अरे भनेर सुनेको थिएँ गोली लाएर।
एकजना त फोटो पनि देखिरहेको थिएँ मैले अघि फेसबुकतिर कता हो
मैले दुईजना चाहिँ गोली लाएर घाइते सुनेको थिएँ, एकजनाको त कन्फर्म न्युजै आइसकेको छ अघि भर्खर मैले।
डेथै भएको। फोटो नै देखिरहेको थिएँ मैले, फोटो देखेको थिएँ मैले अघि।
ए फोटै देखियो है। अनि
ओ गड, आज त सबैको घर घरमा न्युज नै, कुरा नै यही भइरहेको छ क्या है, कुरा नै यही भइरहेको छ होला।
यो नि यही होला।
अब
तर अब कर्फ्यू नै अब सोचेकै थिएन होला कि यस्तोसम्म म्याक्सिमम् हुनसक्छ भनेर
कर्फ्यू नै लगाउनै पर्ने कन्डिसनै आएछ कि भनेपछि त
लगाउनै पऱ्यो। यो त यो भनेको त पहिला त्यही 62 63तिरको आन्दोलनको जस्तै भयो नि यार।
62 63
कर्फ्यू भनेको त धेरै पछि लागिरह्यो नि अहिले त, यस्तो आन्दोलन यस्तो यस्तो टाइपको त my God
धेरै पछि नै हो। अनि आम्मामा डर लाग्यो है। आज हामी कहीँ निस्केन झन्।
निस्किन त्यो बिरामी पनि भएर हो।
नत्र गइन्थ्यो कि।
तर गाइज अब नेपालमा पोलिटिकल डाइनामिक्स चेन्ज हुँदैछ अब।
सो राजतन्त्र अब आउँछ कि आउँदैन गाइज, अब के छ त है।
सो अब people are demanding for the राजतन्त्र है। अब मोनार्की चाहियो भनेको छ, उनीहरूको डिमान्डहरू भनेको त त्यही मोनार्की के अरे प्रेसिडेन्टको रिप्लेसमा चाहियो, अनि डाइरेक्ट होइन डाइरेक्ट पिएम इलेक्सन चाहियो, अनि करप्सनहरू भन्ने कुरा भएको छ। लेसी अब यो आज त तर्सेँ यार म, तर्सेँ यार।
मनै डर आयो कि है। कस्तो
म त यो रिपोर्टरहरू देखेर पो झन् माया लाग्यो क्या,
रिपोर्टर पनि, अनि त्यो जनता जसलाई इफेक्ट भयो त्यो होइन, कस्तो भयो होला कि बिचरा उनीहरूलाई त है।
जनताहरू पनि हेर न त्यहाँ। अनि इभन आज त बवालै भएको रहेछ क्या, बवालै क्या।
मैले त कता न्युज पनि कसैको सिक्री हरायो भन्ने पनि सुनेको थिएँ।
ए अँ बाई the way
त्यो हराउन चाहिँ अब ठिकै छ, प्रोटेस्टमा जानु पनि एउटा राम्रोको लागि गयो होला, तर अब सिक्री लाएर चाहिँ नगएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो विचार होइन।
कुरो अब सिक्री लगाएर चाहिँ नगएको भए हुन्थ्यो अब। अनि ठिकै अब सेक्रिफाइस भन्नु पऱ्यो, अब के भन्ने अब त्यसो बवालै भएको रहेछ।
त्यो पनि देखिरहेको थियो अब।
अब नेपालमा पोलिटिकल डाइनामिक्स चेन्ज हुँदैछ भन्दा स्टार्ट भइसक्यो अब।
सो स्टार्ट त भइसक्यो अब चाहिँ।
This is the indications. अब अबको अहिलेको मेन भनेको विरोध अहिलेको गभर्मेन्टको विरुद्धमा चाहिँ छ। अब I don't know अब कसरी सेटल हुन्छ के हुन्छ, अब भोलिको दिनमा के हुन्छ अब we don't know, अब वेट एन्ड वाच टाइपकै हो। अब what do you think guys है, अब प्लिज कमेन्ट दिनु होला, सजेसन दिनु होला के के हुन्छ अब बिस्तारै फ्युचरिस्टिक होइन, अब पोलिटिकल नेपालको अब भविष्य के हुन्छ।
त्यही नै हो, त्यही हो कि कसरी हुन्छ।
Thank you.
Thank you.